नमस्कार, Nepali Class with Ramesh Sir YouTube च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि बालबालिकाको स्वास्थ्य र शिक्षा शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। बाल्यकाल नै मानव जीवनको आधार हो। यसै समयमा व्यक्तिको शारीरिक, मानसिक, भावनात्मक र बौद्धिक विकास हुने भएकाले बालबालिकाले स्वस्थ शरीर र शिक्षाको उज्यालो पाए मात्र भविष्यमा सक्षम, सशक्त र जिम्मेवार नागरिक बन्न सक्छन्। समाज, परिवार र राष्ट्र सबैका लागि बालबालिकाको स्वास्थ्य र शिक्षा अत्यन्त महत्त्वपूर्ण विषय मानिन्छ। कुनै पनि राष्ट्रको समग्र विकास बालबालिकाको अवस्था कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। बालबालिका स्वस्थ र शिक्षित छन् भने त्यो राष्ट्रको भविष्य उज्यालो हुन्छ। तर यदि उनीहरू अस्वस्थ, अशिक्षित र उपेक्षित छन् भने त्यो राष्ट्र प्रगतिमा कहिल्यै अगाडि बढ्न सक्दैन। स्वास्थ्य भनेको केवल रोगको अभाव मात्र होइन, बरु शारीरिक, मानसिक, सामाजिक र भावनात्मक सबै पक्षको सन्तुलित अवस्था हो। स्वस्थ बालबालिका सक्रिय हुन्छन्, पढाइमा रुचि राख्छन् र सृजनात्मक कार्यमा संलग्न हुन्छन्। स्वस्थ बालबालिका नै स्वस्थ समाजका आधारशिला हुन् भन्ने कुरा सबैलाई थाहै छ। तर नेपाल जस्तो मुलुकमा अझै पनि धेरै बालबालिका कुपोषण, सरसफाइको कमी, रोग र खोपको अभाव जस्ता कारणले स्वास्थ्य समस्यामा परिरहेका छन्। ग्रामीण भेगमा पोषणयुक्त खानाको कमी, सुत्केरी महिलाको कमजोरी, गरिबी र अशिक्षाका कारण नवजात शिशुदेखि नै स्वास्थ्य समस्या सुरु हुन्छ। दूषित पानी पिउनु पर्ने, स्वास्थ्यमा ध्यान नदिने, स्वास्थ्य शिक्षा नपाउने र समयमै उपचार नपाउने अवस्थाले बालबालिकाको जीवनलाई जोखिममा पारिरहेको छ। बालबालिकाको स्वास्थ्य सुदृढ बनाउन परिवार र अभिभावकको सचेतना अपरिहार्य हुन्छ। सन्तुलित आहार, शुद्ध पानी, उचित सरसफाई, नियमित स्वास्थ्य जाँच, आवश्यक खोप र समयमै उपचारले बालबालिकाको जीवन रक्षा गर्न सकिन्छ। साथै विद्यालय स्तरमै स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गर्ने, पोषणयुक्त खाना वितरण गर्ने, खेलकुद गतिविधि आयोजना गर्ने र मानसिक स्वास्थ्य परामर्श उपलब्ध गराउने कार्यले बालबालिकाको स्वास्थ्य अझ मजबुत हुन्छ। स्वास्थ्यसँगै शिक्षा पनि बालबालिकाको जीवनको आधार हो। शिक्षा बिना समाज अन्धकार बन्छ। बालबालिकाले पाएको शिक्षाले मात्र उनीहरूलाई जीवनयापन गर्ने आधार, सिप, विवेक र सामाजिक उत्तरदायित्व बोध गराउँछ। प्राथमिक तहदेखि नै गुणस्तरीय शिक्षा पाएका बालबालिका भविष्यमा दक्ष, सक्षम र आत्मनिर्भर बन्न सक्छन्। नेपालको संविधानले बालबालिकालाई निशुल्क र अनिवार्य आधारभूत शिक्षा पाउने अधिकार सुनिश्चित गरेको भए पनि अझ धेरै बालबालिका विद्यालय बाहिर छन्। विशेष गरी गरिब, ग्रामीण, अल्पसंख्यक र पिछडिएका समुदायका बालबालिका शिक्षाबाट वञ्चित हुने अवस्था छ। त्यसैले सबै बालबालिकाहरूलाई समान अवसरसहित गुणस्तरीय शिक्षा उपलब्ध गराउनु अहिलेको प्रमुख आवश्यकता हो। शिक्षा केवल किताब र पठनपाठनमा सीमित हुनु हुँदैन। यसले बालबालिकामा सृजनशीलता, आलोचनात्मक सोच, जीवन उपयोगी सिप, सामाजिक चेतना र आत्मविश्वास विकास गर्नुपर्छ। प्राविधिक शिक्षा, डिजिटल साक्षरता, खेलकुद, कला र संस्कृतिमा आधारित शिक्षाले मात्र बालबालिकाको सम्पूर्ण व्यक्तित्व विकास गर्न सक्छ। स्वास्थ्य र शिक्षाबीच गहिरो सम्बन्ध छ। अस्वस्थ बालबालिका पढाइमा ध्यान दिन सक्दैनन्। बारम्बार बिरामी हुने, विद्यालय छोड्ने वा कमजोर नतिजा ल्याउने गर्छन्। विपरीत रूपमा शिक्षित बालबालिका र अभिभावक स्वास्थ्यप्रति सचेत हुन्छन्। उनीहरू सरसफाइमा ध्यान दिन्छन्, पोषणयुक्त खाना खान्छन्, खोपका आवश्यकता बुझ्छन् र समयमै उपचार गर्छन्। उदाहरणका लागि विद्यालयमा दिइने मध्याह्न भोजन कार्यक्रमले बालबालिकाको भोक मेटाउनु मात्र होइन, स्वास्थ्य सुधार र नियमित विद्यालय जाने दरमा समेत सकारात्मक सुधार ल्याएको छ।
यसबाट स्पष्ट हुन्छ कि स्वास्थ्य र शिक्षा परस्पर पूरक छन्। स्वास्थ्यबिना शिक्षा प्रभावकारी हुँदैन भने शिक्षाबिना स्वास्थ्यको दिगोपन सुनिश्चित हुँदैन। तर नेपालमा बालबालिकाको स्वास्थ्य र शिक्षा सुधारमा अझै धेरै चुनौतीहरू छन्। गरिबी प्रमुख समस्या हो, जसका कारण गरिब परिवारले सन्तानलाई पौष्टिक खाना दिन सक्दैनन्, राम्रो विद्यालयमा पढाउन सक्दैनन्। दुर्गम भेगमा विद्यालय र स्वास्थ्य संस्था नपुग्दा बालबालिका सेवा पाउनबाट वञ्चित हुन्छन्। बालविवाह, बालश्रम, लैङ्गिक असमानता, सामाजिक परम्परा र अभिभावकको अज्ञानताले पनि बालबालिकाको स्वास्थ्य र शिक्षा दुवैमा नकारात्मक असर पार्छ। ग्रामीण क्षेत्रमा अझै पनि छोरीलाई पढाउनु आवश्यक ठानिँदैन। बरु सानो उमेरमै विवाह गर्ने परम्परा अझै जीवित छ, जसका कारण उनीहरूको स्वास्थ्य र शिक्षामा प्रतिकूल असर पर्छ। सहरी क्षेत्रमा भने अर्को समस्या देखिन्छ। मोबाइल, इन्टरनेट र भौतिकतावादी सोचका कारण बालबालिका मानसिक तनाव, नशा र अस्वस्थ जीवनशैलीतर्फ आकर्षित भइरहेको पाइन्छ, जसले उनीहरूको पढाइ र स्वास्थ्य दुवैलाई असर पुर्याउँछ। यी चुनौतीहरू समाधान गर्न सरकार, समाज, परिवार र अन्तर्राष्ट्रिय सहयोग सबैको सक्रिय भूमिका आवश्यक हुन्छ। सरकारले ग्रामीण क्षेत्रमा विद्यालय र स्वास्थ्य सेवा सहज बनाउन, गुणस्तरीय शिक्षक र स्वास्थ्यकर्मी नियुक्त गर्न, खोप कार्यक्रमलाई प्रभावकारी बनाउन र बालमैत्री नीतिहरू लागू गर्नुपर्छ। समाजले बालबालिकाहरूप्रति समान दृष्टिकोण राख्दै बालश्रम र बालविवाह अन्त्य गर्नुपर्छ। स्वास्थ्य र शिक्षा सम्बन्धी जनचेतना कार्यक्रम सञ्चालन गरेर सचेतना जगाउनुपर्छ। परिवारले आफ्ना सन्तानलाई स्नेह, सन्तुलित आहार, समयमै उपचार र विद्यालय पठाउने दायित्व पुरा गर्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायले पनि बालबालिका सम्बन्धी कार्यक्रमलाई प्राविधिक र आर्थिक सहयोग गर्दै गरिब राष्ट्रलाई शिक्षा र स्वास्थ्य क्षेत्रमा सघाउनुपर्छ। निष्कर्षमा भन्नुपर्दा समाजको उज्यालो भविष्य बालबालिकाको उज्यालो वर्तमानमा भर पर्छ। उनीहरूलाई स्वस्थ र शिक्षित बनाउन सक्यौँ भने मात्र समाजमा समानता, समृद्धि र विकास सम्भव हुन्छ। स्वास्थ्य र शिक्षा दुवै बालबालिकाका जन्मसिद्ध अधिकार हुन्। त्यसैले अभिभावक, शिक्षक, समाज र राष्ट्रले यो अधिकार सुनिश्चित गर्न आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। बालबालिकालाई रोगमुक्त जीवन, पौष्टिक आहार, गुणस्तरीय शिक्षा, प्रेम र अवसर दिए मात्र उनीहरू देशको सम्पत्ति बन्न सक्छन्। अन्यथा उपेक्षित र अशिक्षित बालबालिका समाजकै बोझ बन्न सक्छन्। त्यसैले आजको आवश्यकता भनेको बालबालिकाको स्वास्थ्य र शिक्षाप्रति उच्च प्राथमिकता दिनु हो। जबसम्म हामीले बालबालिकालाई सुरक्षित, स्वस्थ र शिक्षित बनाउन सक्दैनौँ, तबसम्म समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा हुन सक्दैन।